सम्पूर्ण साथीहरूलाई फेरि पनि स्वागत छ। गोर्खापत्रको हरेक बुधबार प्रकाशन हुने लोकसेवा सामग्री लिएर आज पनि म उपस्थित भइसकेको छु र एकदमै महत्त्वपूर्ण अपडेटहरू रहेको छ आज। सो ढिला नगरी सुरु गरौँ। एक नम्बरमा रहेको छ, अर्थमन्त्री वर्षमान पुनद्वारा 2081 जेठ 15मा सङ्घीय संसदमा प्रस्तुत आर्थिक वर्ष 2081-82को बजेटको राशि कति रहेको छ? यो चाहिँ बजेट सम्बन्धी रहेको छ। यसको राशि चाहिँ 18 खर्ब 60 अर्ब 30 करोड रहेको छ र कुल बजेट चाहिँ 18 खर्ब 60 अर्ब र 30 करोड हो र चालु खर्च अन्तर्गत चाहिँ 11 खर्ब 40 अर्ब 66 करोड भनेको चाहिँ 61.31% र पुँजीगत खर्चतर्फ 3 खर्ब 52 अर्ब 35 करोड 18.94% हो र वित्तीय व्यवस्थापनतर्फ 3 खर्ब 67 अर्ब 28 करोड र 19.74% हो र आम्दानी स्रोत भनेको चाहिँ राजस्व 12 खर्ब 60 अर्ब 30 करोड। त्यस्तै वैदेशिक अनुदानतर्फ 52 अर्ब 33 करोड, वैदेशिक ऋण 2 खर्ब 17 अर्ब र 67 करोड, आन्तरिक ऋण 3 खर्ब 30 अर्ब, 5 उद्देश्य, 5 प्राथमिकता, 5 सुधारका रणनीति र 5 रूपान्तरणको क्षेत्र भनेर यहाँ भनिएको छ। त्यो चाहिँ आर्थिक वृद्धि दर 6% हुने अनुमान गरिएको छ र मूल्य वृद्धि चाहिँ 5.5% कायम गर्ने र 2081देखि 2091सम्म चाहिँ कृषिमा लगानी दशक मनाउने पनि घोषणा गरिएको छ र 900 मेगावाट विद्युत राष्ट्रिय प्रणालीमा थप गरिने, राष्ट्रिय प्रणालीमा चाहिँ विद्युत जडित क्षमता 4500 मेगावाट पुर्याइनेछ र एक पालिका एक डाउनटाउन, प्रधानमन्त्री छोरी आत्मनिर्भर कार्यक्रम, बागमती नदी प्रणालीको ज्ञान सभ्यताको उत्थान, हाम्रा बा हाम्रो आमा हाम्रो जिम्मेवारी अभियान सञ्चालन गरिने र एक वडा एक पार्क हुनेछ र 10 वर्षमा 30 खर्बको IT निर्यात गर्ने, 5 लाखलाई प्रत्यक्ष तथा 10 लाखलाई अप्रत्यक्ष रोजगारी सिर्जना गर्ने र खुमलटारमा 17 करोड लगानीमा ज्ञान पार्क स्थापना गर्ने र जनकपुरलाई वेडिङ र लुम्बिनीलाई चाहिँ बर्थिङ हबको रूपमा चाहिँ विकास गर्ने र भरतपुर, बुटवल, पोखरालाई समेटी गण्डकीको आर्थिक त्रिभुज परियोजना बनाउने र 1 अर्बको चाहिँ रुपियाँको चाहिँ स्टार्टअप कोष सुरु गरिनेछ भनिएको छ। 1 अर्ब रुपियाँको स्टार्टअप कोष, काभ्रेको बनेपामा चलचित्र छायाङ्कन स्टुडियो निर्माण गर्ने, सातै प्रदेशमा विशिष्टीकृत आर्थिक केन्द्र कोशीलाई उद्योग हब र मधेसलाई कृषि हब, बागमतीलाई सूचना प्रविधि हब, गण्डकीलाई पर्यटन हब, लुम्बिनीलाई साना तथा मझौला उद्योग हब, कर्णालीलाई जडीबुटी हब र सुदूरपश्चिमलाई धार्मिक पर्यटन हब बनाउने निर्णय गरिएको छ र आर्थिक वर्ष 2081-82मा 16 लाख विदेशी पर्यटक भित्राउने लक्ष्य रहेको छ र हिमाल पहाडमा 50 रोपनी र तराईमा 10 बिघाभन्दा बढी जमिनमा सामूहिक खेती, पशुपालन र जडीबुटी खेती गरिनेछ र खेती गर्नेलाई चाहिँ ब्याज अनुदान, मेसिनरी आयकरमा चाहिँ छुट हुनेछ र 100 बिघा ठुलो प्लटमा बासनादार धान खेती गर्ने 7 नमुना परियोजनालाई मल, बिउ, प्राविधिक सेवा तथा सहुलियत कर्जा र बिमा प्रिमियममा छुट हुनेछ र म्याग्दी, मुस्ताङ, मनाङ, गोर्खा र धादिङमा चाहिँ कस्तुरी मृगको व्यावसायिक फर्म स्थापना गरिने योजना रहेको छ र कृषि बिमाको प्रिमियर अनुदान दिन 1 अर्ब 65 करोड विनियोजन, बचत तथा ऋण सहकारी संस्थाको नियमन र नियामक निकाय स्थापना गर्ने र बचत तथा ऋण सहकारी संस्थाहरूलाई चाहिँ एक आपसमा गाभिन सहजीकरण गर्ने, समस्याग्रस्त सहकारीका सञ्चालक र परिवारको सदस्यको नाममा रहेको सम्पत्तिको धितोको सुरक्षणबाट रु 5 लाखसम्मको बचतकर्ताको रकम फिर्ता गर्ने र विप्रेषणलाई उत्पादनशील क्षेत्रमा लगानी गर्न सोभरेन वेल्थ फन्ड बनाउने र मन्त्रालयगत विनियोजन रकम चाहिँ अर्थ मन्त्रालयतर्फ 2 खर्ब 22 अर्ब र 86 करोड 6 लाख, शिक्षातर्फ 2 खर्ब 3 अर्ब 66 करोड र 20 लाख, गृहतर्फ 1 खर्ब 99 अर्ब 24 करोड 34 लाख, भौतिक पूर्वाधारतर्फ 1 खर्ब 50 अर्ब 53 करोड 21 लाख, सहरी विकासतर्फ 92 अर्ब 63 करोड 54 लाख, ऊर्जातर्फ 87 अर्ब 55 करोड 99 लाख, स्वास्थ्यतर्फ 86 अर्ब 23 करोड 98 लाख, रक्षा मन्त्रालय 59 अर्ब 87 करोड 14 लाख, कृषितर्फ 57 अर्ब 29 करोड 5 लाख, खानेपानीतर्फ 26 अर्ब 63 करोड 47 लाख, वनतर्फ 15 अर्ब 70 करोड 91 लाख, पर्यटनतर्फ 11 अर्ब 91 करोड 15 लाख र उद्योगतर्फ 9 अर्ब 28 करोड 22 लाख र सङ्घीय मामिलातर्फ 9 अर्ब 17 करोड 14 लाख, श्रमतर्फ 8 अर्ब 9 करोड 97 लाख, सञ्चारतर्फ 7 अर्ब 35 करोड 29 लाख, भूमि व्यवस्थातर्फ 6 अर्ब 82 करोड 62 लाख, परराष्ट्रतर्फ 6 अर्ब 77 करोड 42 लाख, खेलकुदतर्फ 3 अर्ब 50 करोड 48 लाख र महिलातर्फ 1 अर्ब 60 करोड 45 लाख र कानुनमा रहेको छ 45 करोड 53 लाख। त्यसैगरी 2 नम्बरमा रहेको छ कुवेतका अमीर शेख मेसाल अल अहमद अल सवाले नयाँ युवराजका रूपमा कसलाई घोषणा गरेको छ? यो चाहिँ शेख सहाब खलिद अल हमाद अल सवाहलाई चाहिँ नयाँ युवराजको रूपमा चाहिँ कुवेतमा घोषणा गरिएको छ। र अमीरले चाहिँ सन् 2024 जुन 1मा चाहिँ अल सवाबलाई चाहिँ नयाँ युवराज घोषणा गरेको हो। र सन् 2011देखि 2019सम्म विदेश मन्त्री र सन् 2022सम्म प्रधानमन्त्री भइसकेका 71 वर्षीय शेख राजनीतिक एवं कूटनीतिक रूपमा चाहिँ अनुभवी व्यक्ति मानिन्छ। र 3 नम्बरमा रहेको छ सरकारले कुन कुन स्थान समेटी गण्डकी आर्थिक त्रिभुज परियोजना घोषणा गरेको छ? यो चाहिँ अघि पनि भन्यो, बुटवल, पोखरा र भरतपुर। त्यसै गरी 4 नम्बरमा रहेको छ सरकारले कृषिमा लगानी दशकका रूपमा घोषणा गरेको अवधि कुन हो? यो चाहिँ 2081 सालदेखि 2091 सालसम्मलाई। त्यसै गरी 5 नम्बरमा रहेको छ सरकारले काठमाडौँ उपत्यकाको कुन कुन करिडोरमा स्काइवे तथा पडवे यातायात प्रणाली बनाउने घोषणा गरेको छ? यो चाहिँ धोबी खोला, बागमती र विष्णुमती करिडोरमा चाहिँ बजेट चाहिँ 2081-82 अनुसार। र सुर्खेतको भेरीगङ्गा उपत्यकालाई पहाडी क्षेत्रको आधुनिक सहर बनाउने पनि घोषणा गरिएको छ। र डोटीको सिलगढीलाई चाहिँ सांस्कृतिक सहरको रूपमा विकास गरिनेछ। बाराको सिमरौनगढ, पर्साको ठोडी, मुस्ताङको लोमन्थाङ, उपल्लो डोल्पाको धो उपत्यका, हुम्लाको मिली उपत्यका र कञ्चनपुरको चाँदनी दोधरा नयाँ नमुना बस्तीको रूपमा चाहिँ निर्माण गरी आर्थिक तथा पर्यटकीय केन्द्रको रूपमा विकास गरिनेछ। र प्रदेश राजधानीलाई चाहिँ मौलिक सहरको रूपमा विकास गरिनेछ। एक वडा एक पार्क कार्यक्रम पनि घोषणा गरिएको छ। प्रश्न नम्बर 6 मा रहेको छ राष्ट्रिय तथ्याङ्क कार्यालयको तथ्याङ्क अनुसार कुल गृहस्थ उत्पादनमा सबैभन्दा बढी हिस्सा कुन प्रदेशको हुने अनुमान गरिएको छ? यो चाहिँ बागमती प्रदेशको 36.4% र कार्यालयको तथ्याङ्क अनुसार चाहिँ प्रदेशगत रूपमा सबैभन्दा धेरै हिस्सा बागमती प्रदेश र सबैभन्दा कम हिस्सा कर्णाली प्रदेशको रहेको छ। र अब आर्थिक वर्ष 2080-81 मा राष्ट्रिय वार्षिक कुल गृहस्थ उत्पादन उपभोक्ताको मूल्यमा करिब 57 खर्ब 5 अर्ब रुपैयाँ हुने अनुमान राष्ट्रिय तथ्याङ्क कार्यालयले गरेको छ। र यहाँ देखाइएको छ अर्थतन्त्रको आकार र प्रदेशगत योगदान। बागमती प्रदेशको चाहिँ 20 खर्ब 74 अर्ब भनेको चाहिँ 36.4% योगदान र कोशी प्रदेशको 9 खर्ब 3 अर्ब भनेको चाहिँ 15.8%, लुम्बिनी प्रदेशको 8 खर्ब 14 अर्ब 14.3% हो र मध्य प्रदेशको 7 खर्ब 48 अर्ब 13.1% हो र गण्डकी प्रदेशको 5 खर्ब 7 अर्ब भनेको चाहिँ 9.1% हो र सुदूरपश्चिम प्रदेशको चाहिँ रु 4 खर्ब 4 अर्ब 7.1% योगदान। त्यसै गरी कर्णाली प्रदेशको चाहिँ 2 खर्ब 44 अर्ब 4.3% योगदान रहेको छ अर्थतन्त्रको आकारमा। त्यसै गरी 7 नम्बरमा रहेको छ फिट अग्लो बुद्ध मूर्ति कहाँ निर्माण गरिएको छ? यो चाहिँ कति फिट भन्नुपर्ने हो साथीहरू, यहाँ लेखिएको छ नि, मिस्टेक हुनसक्छ। यो चाहिँ मिक्लाजुङ 5 थर हो। मिक्लाजुङ 4 जरीबुटे डाँडामा चाहिँ यो मूर्ति बनाइएको छ र धातुबाट निर्माण गरिएको यो मूर्ति नेपालको सबैभन्दा अग्लो र ठुलो भएको दाबी गरिएको छ। र 8 नम्बरमा रहेको छ नेपालमा पहिलो पटक निर्यात दिवस कहिले मनाइयो? यो चाहिँ 2073 पौष 12 गते। र नेपालको वर्तमान संविधान अनुसार सङ्घीय एकाइ भन्नाले के बुझिन्छ भन्दाखेरि सङ्घीय एकाइ चाहिँ सङ्घ, प्रदेश र स्थानीय तह हो। र 10 नम्बरमा रहेको छ मिस नेपाल पिस 2024 को उपाधि जित्ने सुन्दरी को हुन्? यो चाहिँ विधि लम्साल काभ्रे प्लान्चोकबाट हुनुहुन्थ्यो। 2081 सालको जेठमा भएको मिस नेपाल उहाँले जित्नु भएको हो। नर्स विधि लम्सालले चाहिँ अन्तिम प्रतिस्पर्धामा 23 नर्सिङ सुन्दरीहरूलाई चाहिँ पछि पार्दै वेस्ट पर्सनालिटी सहित उपाधि चुमेकी छन् र उनले चाहिँ मिस ग्लोबल 2024मा नेपालको प्रतिनिधित्व गर्नेछ। र प्रतियोगितामा नयाँ ठिमी भक्तपुरकी अनिसा पराजुली फर्स्ट रनर अप र सामाखुसी निवासी पला रेग्मी सेकेन्ड रनर अप भएकी थिइन्। त्यसै गरी 11 नम्बरमा रहेको छ नेपालले विश्व फुटबल महासङ्घ फिफाको सदस्यता कहिले प्राप्त गरेको हो? यो चाहिँ सन् 1973मा प्राप्त गरेको हो। 12 नम्बर सार्जे हिमाललाई शान्ति पिक भनेर चिनिन्छ भने कञ्चनजङ्घा हिमाललाई के भनेर चिनिन्छ? यो चाहिँ नेपाल पिक। त्यसै गरी मेलम्ची खानेपानी आयोजनाका मुख्य संरचना कुन जिल्लामा सञ्चालित छ? यो चाहिँ सिन्धुपाल्चोक जिल्लामा। त्यस्तै 14 नम्बरमा रहेको छ राष्ट्रिय महिला अधिकार दिवस कहिले मनाइन्छ? यो चाहिँ जेठको 16 गते भर्खरै पनि मनाइएको थियो। र छैटौँ चाहिँ 2081 साल राष्ट्रिय महिला अधिकार दिवसको नारा चाहिँ हाम्रो अभियान आत्मनिर्भर छोरीको सम्मान भन्ने रहेको थियो। र 2063 साल जेठ 16 गतेको दिन चाहिँ तत्कालीन पुनर्स्थापित प्रतिनिधि सभाले आमा बुवा मध्ये कसैको पनि नामबाट चाहिँ नागरिकता पाउने एक तिहाई महिलालाई राज्यले सबै संरचनामा सहभागी गराउने ग्यारेन्टी गर्ने र विभेदकारी कानुनको खारेजी गर्ने र महिलाप्रति हुने हिंसाको अन्त्य गर्ने समेत चार अधिकारले प्रत्याभूति गरेको सार्वजनिक महत्त्वको प्रस्ताव पारित गरेको दिन थियो। सो त्यही दिनको स्मरण गर्दै हरेक जेठ 16 गतेलाई चाहिँ राष्ट्रिय महिला अधिकार दिवसको रूपमा मनाउने नेपाल सरकारको 2067 सालको निर्णय बमोजिम सो वर्षदेखि चाहिँ हरेक वर्ष यो दिवस मनाउन थालिएको छ। त्यस्तै 15 नम्बरमा रहेको छ, सर्वसाधारण जनतालाई रेडियो राख्न अनुमति दिने राणा प्रधानमन्त्री चाहिँ मोहन शमशेर हुन् र त्योभन्दा अगाडि चाहिँ रेडियो राख्न पाउँदैनथिए सर्वसाधारणले। त्यसै गरी 16 नम्बरमा रहेको छ, संयुक्त राष्ट्र सङ्घीय लागु औषध सम्बन्धी आयोगले चाहिँ गाँजालाई हानिकारक लागु औषधको सूचीबाट कहिले हटाएको थियो? यो चाहिँ 2020 डिसेम्बर 2 को दिन चाहिँ गाँजालाई हानिकारक सूचीबाट हटाएको थियो। 17 नम्बरमा रहेको छ, अन्तर्राष्ट्रिय सगरमाथा दिवस कहिले मनाइन्छ? यो चाहिँ मे 29 को दिन भर्खरै मनाइएको हो र 71औँ चाहिँ सन् 2024मा सगरमाथा दिवसको नारा के थियो भने सर्वोच्च शिखर सगरमाथा नेपालको पहिचान र गौरव, Sagarmatha the highest peak in the world, identity and pride of Nepal भन्ने चाहिँ यसको नारा थियो 61औँ, सरी 71औँ दिवसको चाहिँ। र 18 नम्बरमा रहेको छ, पिइएएफ केसँग सम्बन्धित छ? यो चाहिँ सार्वजनिक वित्तीय व्यवस्थापनको सुधार सम्बन्धी। 19 नम्बरमा रहेको छ, बिस्का जात्रा र महाकाली नाच कुन ठाउँमा नाचिने नाच हो? यो चाहिँ भक्तपुरमा नाचिन्छ। त्यसै गरी 20 नम्बरमा रहेको छ, क्षेत्रफलको हिसाबले दोस्रो ठुलो महादेश भनेको चाहिँ अफ्रिका महादेश हो भने तेस्रो ठुलो महादेश चाहिँ उत्तर अमेरिका हो। 21 नम्बरमा रहेको छ, कुन भाषालाई चाहिँ ताजपुरी भाषा भनिन्छ? यो चाहिँ राजवंशी भाषालाई। त्यसै गरी 22 नम्बरमा रहेको छ, आर्थिक वर्ष 2081-82 को बजेट मार्फत सरकारले कुन प्रदेशलाई सूचना प्रविधि हबका रूपमा विकास गर्ने घोषणा गरेको छ? यो चाहिँ अघि पनि भने, बागमती प्रदेश। सरकारले चाहिँ सातैवटा प्रदेशलाई विशिष्टीकृत आर्थिक केन्द्रको बनाउने घोषणा गरेको छ र जस्तै कोशी प्रदेशको उद्योग हब, मधेस कृषि, बागमती सूचना प्रविधि, गण्डकी पर्यटन, लुम्बिनी साना तथा मझौलो उद्योग हब, कर्णाली जडीबुटी र सुदूरपश्चिम धार्मिक तथा पर्यटन hub. So thanks for watching everyone. Don't forget to like, share and subscribe for more updates.